दर्शकबिन, बुवाले 7 वर्षकै उमेरमा छोरालाई छोडेर घरबाट निस्किए, धरधरी रुँदै आए छोरा आमा सहित मिडियामा।
सहयोग माग्दा पनि कति बेला र 5 रुपियाँ 10 रुपियाँ दिन्छ, त्यहाँबाट पनि मैले अलिअलि सहयोग गरेँ। तर सहयोग हजुरसँग यसो सहयोग माग्न आएकी म यहाँ।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज चाहिँ हामी तपाईहरुलाई मोरङमा लगेर गएका छौँ, मोरङको बेलबारीमा लगेर गएका छौँ, जहाँ कि कैलाश तामाङको दुवैवटा किडनी फेल भएपछि कैलाश तामाङ हामीसँग मिडियामा आउनुभएछ। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा आउनुभएको छ। हामी सँगै रहनुहोला। सबैभन्दा पहिला हामी कैलाशसँग आउने कैलाशको आमा, उहाँको श्रीमती पनि रहेछिन्। कैलाश र उहाँको आफन्तसँग गरेको परिचय गरेको कुराकानी गर्छौँ, परिचय गर्छौँ उहाँहरूसँग। सबैभन्दा पहिला उहाँहरूसँग परिचय गर्छौँ र कार्यक्रममा हामी सुरुवात गर्छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, नाम चाहिँ कैलाश तामाङ हो।
शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ खेमा हो।
आमा नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, म गीता तामाङ हो।
शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ राम कुमार घिसिङ।
दर्शकबिन, दुवैवटा किडनी फेल भएका कैलाश तामाङ हामीसँग आउनुभएको छ मिडियामा। हामी सबैभन्दा पहिला उहाँसँग अब कुराकानी गर्छौँ, त्यस पश्चात कार्यक्रम तपाईँहरूमाझ ल्याउँछौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले दुवैवटा किडनी फेल भएका कैलाश तामाङको एकाउन्ट नम्बर पनि हामीले भिडियोको स्क्रिनमा राख्दैछौँ र उहाँको खाताको चाहिँ क्युआर नम्बर पनि राख्दैछौँ। एकै रुपियाँ भए पनि कैलाश तामाङको क्युआर हामीले भिडियोमा राख्दैछौँ। देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। सबैले त्यो क्युआरमा चाहिँ तपाईँले सकेको सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र हामी बिरामी कैलाशसँग हामी जोडिन्छौँ। कैलाश भाइ, कहिलेदेखि किडनी यसरी फेल भयो तपाईँको?
मेरो चाहिँ 5-6 महिना भयो यसरी किडनी फेल भएर बसिरहेको। अवस्था एकदम नाजुक र कमजोर भएर यसरी बसिरहेको छु।
5-6 महिना अगाडि किडनी फेल भयो, दुवैवटा किडनी फेल भयो।
हजुर हजुर।
कसरी थाहा पाउनुभयो दुइटै किडनी फेल भएको?
सुरुमा त्यस्तो ठेलठप त केही पनि देखा परेन, एक्कासी नै टाउको दुख्यो 2 दिनसम्म। त्यसपछि चाहिँ डक्टरकोमा जाँदाखेरि दुइटै किडनी फेल भयो भनिदियो।
कुन डक्टरले जानुभयो, कहाँनिर जानुभयो?
हामी सुरुमा चाहिँ नोबेल गयौँ, नोबेलको डक्टरले भन्नुभयो
अनि के भन्नुभयो अहिले डक्टरले, के भन्दै हुनुहुन्छ यति बेला
अहिले चाहिँ हामीले ट्रान्सप्लान्टको लागि चाहिँ प्रक्रिया अगाडि बढाएको छौँ। अनि ट्रान्सप्लान्टको लागि चाहिँ अब तिम्रो किडनी फेरिँदैन, आउँदैन पनि, अब रिकभर पनि हुँदैन, अब तिम्रो फेर्नु बाहेक अरू कुनै उपाय लाग्दैन भन्नुभएको छ।
डक्टरले?
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा म, मेरो श्रीमती र मेरो मम्मी मात्रै हो।
दाजु, त्यो ठाकठाक र ठुकठुकलाई मारिदिनु न गएर एकछिन। को हुनुहुन्छ एकछिन ठाकठाक ठुकठुक नगरिदिनु भन्नु न ल। यसो यहाँ सानो एउटा उयो सुटिङ हुँदैछ भनिदिनु न, एकैछिन रोकिदिनु भन्नु न, हामी यहाँ सुटिङ गर्दैछौँ। भनेपछि बाबा मम्मी अनि तपाईँ, बाबा हुनुहुन्न?
हजुर, बाबा त हुनुहुन्छ, अर्कै मम्मी लिएर जानुभएको हो।
ओहो, कहिले त्यस्तो भयो बाबा चाहिँ जानुभएको?
बाबा त सानैमै जानुभयो हो,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यसो 6-7 वर्षमै।
अनि किडनी ट्रान्सप्लान्ट गर्ने पैसा छ कि छैन?
छैन त।
छैन है।
हजुर,
बाबाले के भन्नुहुन्छ? कहिले कहिले बाबासँग पनि कुराकानी हुन्छ होला, भेटघाट हुन्छ होला?
त्यस्तो कन्ट्याक्ट पनि भएको छैन, भेटघाट पनि हुँदैन, फोन गर्दा नि उठाउनुहुन्न, हेर्न पनि आउनुहुन्न, भेट्न पनि आउनुहुन्न।
अनि
धेरै समय भइसक्यो किडनी फेल भएदेखि त उहाँहरू त एक फर पनि हेर्नु पनि आउनु भएको छैन।
तपाईँ बाबालाई भेट्न जानुभएको छ बिरामी भएपछि?
एकचोटि गएको थिएँ, त्यसपछि चाहिँ उहाँहरूले वास्ता गर्नु भएन।
बाबाले के भन्नुभयो तपाईँलाई?
बाबाले चाहिँ अब मसँग त पैसा पनि छैन, म गर्न सक्दिनँ भन्नुभयो।
नजिकै बस्नुहुने तपाईँ चाहिँ श्रीमती, श्रीमानलाई दुइटै किडनी फेल भएछ, कहिले थाहा पाउनुभयो तपाईँले?
हजुर, यो उहाँको आँखाहरू सुनेर अनि यो मेन यहाँनिर टाउको दुख्यो भन्नुहुन्थ्यो क्या। टाउको दुख्नु, टाउको 2 दिनसम्म दुख्यो, अनि त्यसपछि छाती पनि दुखेछ यहाँनिर, अनि त्यसपछि ब्लड पनि छाड्नु भयो क्या।
ए अँ,
अनि त्यसपछि चाहिँ हस्पिटल लगेपछि मात्र थाहा भयो एक्कासी।
किडनी फेल भयो भनेर।
हजुर,
तपाईँको माइत चाहिँ
मेरो चाहिँ यता पश्चिम हो, पाल्पा।
के थरी हुनुहुन्छ?
म मगर हो,
ए, के थरी मगर?
म चिती मगर।
ए, तपाईँहरूको विवाह चाहिँ प्रेमपल भएर विवाह भयो।
हजुर,
ओहो, आमा छोराको किडनी फेल भएछ, कहिले थाहा पाउनुभयो आमाले?
हजुर, फागुनमा थाहा पाएँ।
के छ आमा, किडनी चेन्ज गर्ने पैसा छ कि छैन?
हजुर,
किडनी फेर्ने पैसा छ आमा?
खै मेरो अब प्रयास त गरेको हो होइन, मबाट प्रयास त गरेको हो, तर मेरोले काम गरेन होइन। तर मिल्नु त मिलेको थियो, तर मेरोबाट प्रयास भएन। अनि अब अहिले मेरो बुहारीले दिँदैछ होइन, उहाँले दिएको नै मलाई ठुलो कुरा, मान मेरो बुहारी पाएँ होइन।
यति लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, आमा छोराको सहयोगको लागि भनिदिनु न, सबैलाई सहयोग माग्नु त, सबैलाई भनिदिनु छोरा बचाउनको लागि अनुरोध गर्ने आमा यति बेला।
मेरो छोरा बचाउनु नै मेरो बुहारी भयो, मबाट सकिनँ होइन, उहाँलाई दिनुभयो। मेरो बुहारीको त मान मान्छे मैले कहीँ पनि पाइनँ, अरू जस्तो भने हिँड्ने थियो होला, तर यसले मेरो बुहारीले इमान साथले बसेर मेरो छोराको दुःख देखेर उहाँले दिँदै हुनुहुन्छ।
आमा यति बेला धेरैले हेर्दै हुन्छ, लाखौँले हेर्दै हुन्छ, बिरु लिम्बूको फ्यान फलोअरले हेर्दै हुन्छ, उहाँलाई सहयोगको लागि अनुरोध गर्नु त आमा।
धन्यवाद। सहयोग त हजुरहरूले गर्नुहुन्छ भनेर म यहाँ आशाले आएँ होइन। मेरो छोरो बिरामी भएको कारणले खोज्दै हिँड्दै मेरो छोरासँग गुहार मागेर कसोबाट हुन्छ कि के हुन्छ कि छोरा लु गर्न त भाइ भनेर मैले उहाँबाट मैले गुहार मागेको, कतैबाट पनि मैले गुहार पाइनँ। मैले यसो सम्झेँ जानु पऱ्यो म रमाइलो छोरो बाटोमा, यसले मलाई अलिकति साथ दिन्छ कि भनेर म आएँ। लु नि त सानोमा म गरिदिन्छु नि त भनेर उहाँले पनि गर्नुभयो। त्यसमा मलाई धन्यवाद छ।
तपाईँ आज बिरु लिम्बूको मिडियामा आज आइपुग्नुभयो आमा पनि आज मसँग आइपुग्नु भयो, यहाँसम्म आइपुग्नु भयो है।
हजुर हजुर हजुरसँग आइपुगेँ म।
धेरैले हेर्दै हुनुहुन्छ, धेरै नेपाली मनका धनीले हेर्दै हुन्छ, देश विदेशबाट हेर्दै हुन्छ, उहाँहरूलाई सहयोगको लागि छोरा बचाउनको लागि आफ्नो अनुरोध गरिदिनु न आमा।
हजुर मैले हजुर
सबैलाई अनुरोध गर्नु त, सबैलाई अनुरोध गर्नु त छोरा बचाउनको लागि।
छोरा बचाउनुको लागि धेरै धेरै हजुरहरूलाई नमस्कार छ। मलाई छोरा बचाउनुको लागि सहयोग दिनु होला हजुरहरूले। मैले चाहिँ कसैबाट पनि सकिनँ, सहयोग माग्दा पनि कति बेला र 5 रुपियाँ 10 रुपियाँ दिन्छ, त्यहाँबाट पनि मैले अलिअलि सहयोग गरेँ। तर सहयोग गरेको के गर्नु, काठमाडौँको छेउमा बसेको छोरा बुहारी एक दुई पैसा भए पनि दिन्थेँ। अब त मैले नसक्ने अवस्थाले हजुरसँग यसो सहयोग माग्न आएँ कि म यहाँ छोरासँग यसो कस्तो भने मेरो छोरा एउटै छोरा, मेरो मुटु भन्छ छोरा त होइन, एउटै छोरा। कसैले पनि मलाई साथ दिएन, मेरो दाजुभाइ दिदीबहिनी कसैले पनि मलाई साथ दिएन। भोकै तिर्कै आगो नभनी पानी नभनी घाम नभनी सहयोग मागे एक्लै भए पनि यसो 15-20 हजार हुन्छ ल नानी भन के भन नसकेर मैले हार्दिकै भएर अब चाहिँ म नसक्ने भएर उहाँसँग मैले सहयोग मागेको। जाउँ त मेरो छोरा यसो मेरो छोरा यस्तो भएको छ भनेर, अनि ल क्षमा जाउँ भनेर उहाँले मलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद।
आमा छोरालाई उपचार गर्न कता कता लानुभयो तपाईँले अहिलेसम्म?
विराटनगर लगेँ होइन, अनि काठमाडौँ लगेँ, अनि अब त्यति नै होला होइन, त्यति नै अब।
अनि विराटनगर र काठमाडौँ नजिकै कैलाशको श्रीमती पनि बसिराख्नु भएको छ है, पाल्पा भन्दै थियो है माइत, धेरै टाढाबाट मोरङको भाइसँग विवाह गरेर आउनुभएछ। विवाह भएको कति महिना पछाडि श्रीमानको किडनी फेल भयो बुनु?
लगभग 7 महिना।
के भन्नुहुन्छ कैलाशले?
हजुर
कैलाशले के भन्नुहुन्छ यति बेला अनि किडनी फेल भएछ, तपाईँलाई केही कुरा सेयर गर्नुहुन्छ जिन्दगीको कथाहरू?
त्यस्तो भन्नु हुँदैन केही पनि,
केही भन्नुहुन्न? मलाई बचाऊ भन्नुहुन्छ कि हुन्न उहाँले?
त्यो चाहिँ भन्नुहुन्छ बाँच्न त मन लाग्छ, पैसा छैन चाहिँ भन्नुहुन्छ।
के भनेर भन्नुहुन्छ?
अनि त्यही
पैसाहरू के कस्तो छ तपाईँको? कैलाशको परिवारमा आउनुभयो, के रहेछ बाबाको, के रहेछ सम्पत्ति, पैतृक सम्पत्तिहरू अथवा खेतबारी जग्गा जमिन रहेछ?
बाबाहरूको चाहिँ त्यस्तो छैन सम्पत्तिहरू, बाबाहरूको पनि, बाबाहरू पनि गरिब नै हो। अनि त्यही माथि छुट्टिएर बस्नुभएको, आमाले अब बाबाले सानैमा छोडी हिँड्नुभएको, अनि आमाले पनि छोडी हिँड्नुभएको, अनि त्यही भएर
दुःख लाग्छ है यो कुरा सम्झिँदाखेरि त है।
अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ। त्यही माथि अब मम्मीले चाहिँ अस्ति बिमारी हुँदा चाहिँ उहाँलाई धेरै हिँड्नुभयो माग्न, म पनि हिँडेँ माग्न, इटरीमा हिँडेँ माग्न, कति मान्छेहरूले चिन्नुहुन्छ।
माग्दाखेरि दिँदो रहेछ पैसा, सहयोग दिँदो रहेछ बुनु।
कसैले चाहिँ मनको धनीहरूले चाहिँ दिनुहुन्छ होइन, कसैले कसैले चाहिँ 5-10 रुपियाँ पनि दिनुहुन्छ, तर त्यति भए पनि एक एक रुपियाँ गरिदिए त अब धेरै हुने हुने भन्यो अनि हिँड्यो।
अहिले किडनी चाहिँ कसले दिँदै हुनुहुन्छ श्रीमानलाई?
मैले दिने हो, मम्मीको भनेको, मम्मीको चाहिँ मिलेन, किडनी सानो भइदियो मम्मीको मिलेन, अनि मेरो चाहिँ दिने अब।
ए तपाईँले एउटा किडनी दिँदै हुनुहुन्छ कैलाशलाई।
हजुर,
यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई श्रीमान बचाउनको लागि?
मेरो श्रीमानलाई बचाइदिनु भन्छु, अरू त के नै हो होइन, श्रीमानभन्दा ठुलो अरू केही पनि होइन, त्यही नै हो। ऊ बाँच्यो भने चाहिँ जस अलिकति भए पनि हुन्छ नि त,
मनमा धेरै पिर हुन्छ होला है।
त्यो त हुन्छ।
किडनीहरू चेन्ज गर्ने पैसाहरू अहिले छैन।
त्यो नभएर नै हामी अहिले दाजुभाइहरूले पनि कसैले हेर्नु हुँदैन, बुवा आमाले पनि कसैले हेर्नु हुँदैन, झन् मम्मीले चाहिँ हेर्नुहुन्छ।
अनि
अब कान्छी मम्मीले त झन् हेर्नु नै हुँदैन, उहाँहरूले त झन् वास्तै छैन। अस्ति 30,000 मागेको थियौँ उहाँको ऊको लागि, खर्चको लागि, यो किडनीको सिटी स्क्यान गर्नुपर्ने त्यसको लागि, अनि छैन भन्नुभयो। त्यहाँदेखि खै फोन गरेको अहिलेसम्म फोन पनि उठाउनु भएन, अनि अहिलेसम्म हेर्न आउनु भएको नै छैन वास्तवमा भन्यो भने।
त्यति बेला त धेरै ठुलो पिर हुन्छ होला होइन जिन्दगीमा?
आफ्नो मान्छे नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ। यसरी मिडियामा आएर बोल्छु भनेर नै सोचेको थिइनँ। जस
कति पिर भएको होला होइन तपाईँहरूको मनमा? एउटा हुन्छ नि हुने पिरहरू,
पिर हुन्छ,
आफ्नो आफन्तले नहेर्दा, नचिन्दा, नबोलाउँदा,
आफ्नाले चाहिँ नचिन्दा चाहिँ साह्रै पिर हुँदो रहेछ।
परेको बेला कसैले नहेर्दो रहेछ है त्यसो भए है।
हजुर।
दर्शकबिन, हामी यति बेला कैलाश तामाङ मोरङ बेलबारीबाट आउनुभएको छ बिरु लिम्बूको मिडियामा। म उहाँहरूको यो पीडा सम्झेर धेरै मेरो मन रोयो। तपाईँहरूले पनि देश विदेशबाट सहयोग गरिदिनु होला। आमा रुँदै भन्नुहुन्छ, बिरु सर मेरो छोरालाई बचाइदिनुहोस् प्लिज भन्नुहुन्छ। मैले भिडियो सामग्री बनाइदिएको छु, हुन त मसँग पनि केही छैन, एकै रुपियाँ छैन मसँग पनि। कति हुनुहुन्छ, लाखौँ फ्यानफल हुनुहुन्छ मेरो हिट टिभी नेपालको युट्युबमा र फेसबुकमा। यहाँहरू सबैले कैलाश तामाङ बचाउँ अभियानमा सहयोग गरिदिनु होला। नेपाल तामाङ घेदुङ सङ्घ काठमाडौँ, नेपाल तामाङ घेदुङ सङ्घ 77वटा जिल्लामा पनि हुनुहुन्छ, यहाँहरूले पनि सहयोग गरिदिनु होला कैलाश तामाङ बचाउ अभियानको लागि। र त्यस्तै नेपाल तामाङ घेदुङ सङ्घ चाहिँ विभिन्न देशमा छन्, युरोपमा छन्, हङकङमा छन् होइन, विभिन्न ठुल्ठुलो देशहरूमा छ, कोरियामा होला, कता कता हुनुहुन्छ खाडी मुलुकमा, यहाँहरूले पनि सहयोग गरिदिनु होला कैलाश तामाङ बचाउ अभियानको लागि। तपाईँहरूले एक एक रुपियाँ पैसा उठाएर मेरै नाममा पठाइदिनु भयो भने पनि यहाँहरूले गर्नुभएको सहयोग चाहिँ म कैलाश तामाङको हातमा लगेर पुर्याइदिन्छु। भर्सक कैलाश तामाङलाई बचाउनको लागि उहाँकै चाहिँ एकाउन्ट नम्बरमा यहाँले चाहिँ यो ब्याङ्कको क्युआर नम्बरमा यहाँले रकम जम्मा गरेर सहयोग गरिदिनु होला। म कैलाशसँग कुराकानी गर्छु र कार्यक्रम अन्तिम गर्न चाहन्छु। कैलाश भाइ, कति वर्षको उमेरको पुग्नुभयो तपाईँहरूले?
म अहिले 27 वर्षको भएँ।
सानै उमेरमा किडनी रोगी बन्नुभयो है। यति बेला आफन्तले ख्याल गर्दो रहेछ?
आफन्तहरूले ख्याल गर्नु हुँदैन रहेछ। अब आफन्तले ख्याल गर्नुभएको भए, हेरचाह गर्नुभएको भए यहाँ माझ आउँदिन थिएँ, मिडिया माझ आउँदिन थिएँ। त्यसै
बाबाले कति वर्षमा छोड्नुभयो भन्दै हुन्थ्यो कि मलाई?
बाबाले मलाई चाहिँ 7 वर्षमा छोडेर जानुभयो।
7 वर्षमा छोडेर जानुभयो।
हजुर,
कसरी हुर्किनु भयो, कसरी बढ्नुभयो, कहाँ बसेर हुर्किनु भयो? त्यस पश्चात
म अर्को घरमै बस्दै हुर्किँदै त्यहीँ पढ्दै बसेँ।
अर्काको घरमा बस्दा के काम गर्नु पर्थ्यो?
हजुर, धेरै काम गर्नु पर्थ्यो, खेतबारीहरू, दाउरा घाँस सबै गर्नु पर्थ्यो।
कामहरू सघाउनु पर्थ्यो है।
हजुर
कामहरू सघाएन भने त भनेको समयमा खाना पनि दिँदैन थियो होला अर्काले होइन?
हजुर हो।
यति बेला चाहिँ लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको सहयोगको लागि?
म दुई हात जोडेर यहाँलाई बिन्ती गर्दछु है, मलाई बचाइदिनुहोस् है, म बाँच्न चाहन्छु होइन। मिडिया बाबत हजुरहरूले मलाई देश विदेशमा हेर्नुभएका मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा तथा सम्पूर्ण नेपाली मनकारीहरूले मलाई बचाउने अभियानमा बचाइदिनुहोस् भन्न चाहन्छु।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। बिरु लिम्बूसँग मसँग मेरो मिडियासम्म आइपुग्नको लागि सहयोग गर्नुहुने आदरणीय दाई हुनुहुन्छ, राम दाई होइन, राम घिसिङ दाई। उहाँसँग पनि म थोरै कुराकानी गर्छु र कार्यक्रम सक्छु। दाई, 7 वर्षकै उमेरमा बाबाले पनि छोड्नु भएछ। त्यस पश्चात 6-7 महिना अगाडि भर्खरै मात्रै 27 वर्षको उमेरमा दुवैवटा किडनी फेल भएछ कैलाशको। कसरी थाहा पाउनुभयो तपाईँ?
नमस्ते, म राम घिसिङ। अब यो भाइ चाहिँ मेरो सानी आमाको छोरा, उहाँको किडनी ड्यामेज भयो भन्ने कुरा त उहाँको आमाले भनेपछि लगभग योभन्दा 6-7 महिना अगाडि, 6-7 महिना होइन लगभग 4-5 महिना अगाडिदेखि चाहिँ उहाँसँग सम्पर्कमा रहेपछि यो कुराहरू थाहा भयो। अनि बाबु यस्तो यस्तो भयो के गर्ने होला भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि अब गाउँघरतिर पनि यसो आफ्नो आफन्ततिर गइयो, ल यस्तो भयो कसो गर्ने होला भन्दाखेरि उहाँहरूले पनि 2-4 पैसा सहयोग गरेर दिनुभयो। त्यो सहयोग गरेको पैसाहरूले चाहिँ अब भाइलाई घरि काठमाडौँ घरि अब डायलिसिस, अहिले डायलिसिसहरू चलिरहेछ, अब डायलिसिस खर्चहरू घरि उहाँ जा घरि यो कागजले घरि के घरि के गर्दा गर्दै त्यो पैसाहरू लगभग लगभग हामीले अलिअलि लगभग 1 लाख समथिङ पैसा त उठाएको थियौँ। अनि त्यो पैसाहरू चाहिँ त्यस्तोहरूमा नै खर्च भयो। पछाडि डक्टरको सल्लाह अनुसार चाहिँ ट्रान्सप्लान्ट भन्दा अर्को विकल्पै छैन, अनि ट्रान्सप्लान्टको लागि चाहिँ तपाईँहरूले किडनी दिने मान्छे पनि खोज्नु होला। त्यो ट्रान्सप्लान्टको खर्चहरू चाहिँ लगभग त्यतिखेर चाहिँ आमाले दिने हुँदा चाहिँ 7 लाख जतिको कुरा गर्नुभएको थियो। अहिले चाहिँ आमाभन्दा बाहिरको मान्छेले चाहिँ गर्नुपर्ने हुँदा चाहिँ अलिक ज्यादा खर्च लाग्ने छ भन्ने कुराहरू गर्नुभएको छ। तर बाहिरबाट भन्दा चाहिँ उहाँले भन्नुभएको छ पहिला केएमसीमा नै गर्ने भन्ने कुरा थियो।
कति लाख खर्च लाग्छ भन्नुभएको छ डाक्टरले? ए हजुर हजुर।
त्यो बाहिरबाट गर्ने हुँदा चाहिँ केएमसीले हामी सपोर्ट गर्नु सकिँदैन भन्ने कुरा गर्नुभयो।
ए कुन हस्पिटलले गर्छ भन्नुभएको छ अहिले?
अहिले चाहिँ हामीले कुन हस्पिटल हामीले गर्ने खोजेको चाहिँ
अस्ति चाहिँ दिनुभएको थिएन होइन, डक्टरहरूले सल्लाह गर्नुभएको थिएन, अनि सल्लाह गरेर जानकारी दिन्छु भन्नुभएको थियो। हाम्रो अब क्रस म्याचिङ गरेर हाल्ने हो नि त हाम्रो, त्यही भएर पैसा धेरै लाग्छ भन्दै हुनुहुन्थ्यो।
ए
कम्तीमा पनि 10-15 त भन्नुभएको थियो डक्टरले।
15 लाख जति लाग्छ भन्नुभएको छ है।
हजुर हजुर।
लगभग अहिले त्यो क्रस म्याचिङको लागि चाहिँ 15-16 लाख जतिको हिसाब किताब त्यति पैसा तयार गरेर आउनु भन्ने कुराहरू गर्नुभएको छ।
ए के छ उहाँहरूको पैसा त?
अब पैसा त उहाँहरूसँग त आफ्नो अलिअलि भएको पुर्ख्यौली सम्पत्तिहरू त खासै केही पनि नभएको,
सबै
ए
अनि अलिअलि भएकोहरू पनि अब यही हो यताउति गर्दा नै अब सकेर अहिले चाहिँ बिहान गऱ्यो, बिहान काम गर्यो, बेलुका खायो, फेरि सुत्यो, बिहान त्यही हिसाबले चलिरहेको अवस्था नै।
बाबाले पनि सानैमा छोड्नु भएको छ है?
बाबा त अब अलिकति त्यस्तै नै रहेछ। अब नानीहरू व्यवहार के हो भन्ने कुराहरू उहाँले नबुझेकै होला सायद। अहिले पनि यो अवस्था आउँदा पनि सम्पर्क गर्दा एकपल्ट चाहिँ भेटघाट भएको, त्यहाँदेखि भेटघाट हुँदाखेरि अब ठिकै छ म पछि यताउति पैसाहरू भयो भने म खबर गर्छु भनेको, तर त्यहाँदेखि सम्पर्क गर्दा पनि अब कन्ट्याक्ट हुन सकेन। अनि त्यहाँदेखि त अब कहिलेकाहीँ जाँदा पनि भेटघाटै हुँदैन, बाबासँग भेटघाटै हुँदैन।
बाबासँग भेट हुँदैन। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा छौँ। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ भने 27 वर्षीय दुवैवटा किडनी फेल भएका मोरङ बेलबारीका कैलाश तामाङलाई तपाईँले सकेको सहयोग गर्न सक्नुहुनेछ र देश विदेशबाट कैलाश तामाङ बचाउ अभियानको लागि धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला फेसबुकमा र हामी सँगै रहनुहोला। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। कैलाश भाइ, केही छ? देश विदेशबाट लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, मनकरी चाहिँ नेपाली मनहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई केही छ कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना देश विदेशमा रहनुभएका दाजुभाइ र मनकारीहरूले मलाई सहयोग गरिदिनु भयो र मलाई बचाइदिनु भयो होस् भन्न चाहन्छु। म बाँच्न चाहन्छु। मेरो परिवार हजुरले देख्नुभयो, म एकदमै नाजुक अवस्थामा छु होइन, एकदमै विपन्न परिवारकोमा हुर्केको एउटा छोरा हो। मसँग मेरो श्रीमती, मेरो आमा र म छु, हामी तिनजना हौँ। कमाउने मै थिएँ, आज मै पनि यसरी खाटमा लडेर यसरी लडेपछि मेरो श्रीमती, मेरो आमाको जिन्दगी एकदमै धराशाल भएको छ होइन। त्यसैले हजुरको सानो सहयोगले म बाँचेँ भने मेरो श्रीमती, मेरो आमालाई म खुसी राख्न सक्छु कि भन्ने आशा छ।
बाँच्ने रहर धेरै नेपालीहरूको अथवा हामी सबैको हुन्छ। त्यसमा पनि तपाईँको दुईटै किडनी फेल भयो, एउटा किडनी चेन्ज गर्दा त हामी बाँच्न पनि सक्छौँ, 30-40 वर्ष बाँच्न सक्छौँ भन्ने ठुलो आशा पनि हुन्छ जिन्दगीमा है। यो दुवैवटा किडनी फेल हुँदा अनि बाबाले पनि सानैमा छोडेर जाँदा त धेरै पिर छ कैलाशलाई। ठिकै छ, ती कुराहरू भुलेर अब बाँच्नुपर्छ। बुहारीले तपाईँको श्रीमतीले किडनी दिँदैछ भने त बाँच्न सकिन्छ। खर्चहरू जो गर्नुहोला होइन, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। देश विदेशमा आफ्ना आफन्तहरू हुनुहुन्छ होला, कोही हुनुहुन्छ नेपाली मनका धनीहरू, उहाँहरूसँग पनि जोडिनु होला, हामी यही भन्न चाहन्छौँ है। बुहारी, अन्तिममा केही छ कुरा?
अन्तिममा कुरा भने कि अब देश विदेशमा रहनुभएका होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you है। आमा, छोरा बचाउनका लागि धेरै नै प्रयास गरिराख्नु भएको छ।
हजुर, धेरै प्रयास गरेँ, नसक्ने अवस्थाले मैले हजुरहरूसँग सहयोग माग्न आएँ।
कति
यहाँ उहाँदेखि खोर्सानीदेखि यहाँ इलामसम्म आएँ। अलिअलि खर्च थियो, त्यो खर्चले यता उता हुन्छ कि भनेर यता गरियो आफूले होइन, आफूले गरियो। अब हुन सक्छ होइन, यत्रो खर्च पिटाएर आएपछि मेरो छोरा बचाउनुको लागि यत्रो गरेँ। अब मैले नसक्ने हारै भएर म यहाँसम्म आइपुगेको छु भाइ। अब हजुर माया हुन्छ, धेरै माया, धेरै माया आएँ भाइ।
छोराको धेरै माया हुन्छ नि आमा, छोरालाई बचाउनको लागि इलामसम्म आउनुभयो, म बिरु लिम्बू भएको ठाउँसम्म आउनु भएको छ।
हजुर
भन्नु नि
नसक्ने अवस्थाले म यहाँ इलाम आइपुगेँ हजुरहरूलाई सम्पर्क गर्नुलाई।
आमा, भन्नु। यति बेला मनका धनीहरूले फेरि हेर्दै हुन्छ, अन्तिममा भन्नु, छोरा कैलाशलाई 27 वर्षीय छोराको दुईटै किडनी फेल भएको छ, छोरालाई बचाउनका लागि अन्तिम अनुरोध गरिदिनु अनि कार्यक्रम सकौँ आमा, सबैलाई अनुरोध गर्नु।
नमस्ते, मेरो छोरा बचाउनुको लागि मलाई धेरै धेरै अनुरोध गर्छु। भन्नु नै सकिँदैन मेरो छोराको कहानी सुन्दाखेरि। उहाँदेखि आइपुगेँ हजुरहरूसँग सहयोग माग्नुलाई, बचाउनुको लागि, छोराछोरी बचाउनुको लागि। उहाँलाई पनि बाँच्नु मन लागेको होला, हिँड्नु मन लागेको होला, मर्न त कसलाई पो मनपर्छ र होइन र, हो नि। त्यही पनि मैले मेरो बुहारी महान मेरो बुहारी पाएको छु। उहाँले उहाँको श्रीमानलाई बचाउने प्रयास गर्दै हुनुहुन्छ। अलिकति मन अलिकति हल्का भएको छ, तैपनि होला कि नहोला भन्ने अलिकति आशा छ मलाई। तैपनि हजुरहरूसँग धेरै धेरै सहयोग माग्दैछु।
ल आमा, ढुक्क बस्नु होला।
यहाँसम्म आइपुगेँ।
इलामसम्म आउनुभएको छ बिरु लिम्बूलाई भेट्न, भिडियो सामग्री निर्माण भएको छ, देश विदेशबाट लाखौँ दर्शकले हेर्नु भएको छ, सकेको सहयोग गर्नुहुन्छ है। ल thank you. लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै भिडियो धेरैभन्दा धेरै अझै सेयर गरिदिनु होला। र कैलाश तामाङको दुईवटा किडनी फेल भएको छ, 27 वर्षीय कैलाश तामाङको कैलाश तामाङ बचाउ अभियानमा तपाईँहरू पनि जोडिनु होला। र भिडियोको स्क्रिनमा रहेको क्युआर कैलाश तामाङको हो, कैलाश तामाङलाई उक्त क्युआरमा एकै रुपियाँ भए पनि तपाईँले कति सक्नुहुन्छ, 1 रुपियाँदेखि माथि सक्नुहुन्छ सहयोग गर्नु, देश विदेशबाट सकेको सहयोग गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेयर, thank you है।